हेलो गाइस, नमस्ते, welcome to my another vlog. तपाईँहरूलाई मेरो भ्लगमा स्वागत गर्दछु। र आज चाहिँ हामीहरू मेरो दोकान आज छैन है, सन्डे चाहिँ मेरो दोकान बन्द हुन्छ। त्यसै कारणले गर्दा आज चाहिँ हामी घर बसेको बेलामा चाहिँ अब कामहरू पनि पुरा छ हो, फुलहरू कटिङ गर्नु छ, सार्नु छ, रिपोर्टिङ अनि त्यो गर्नु छ। अनि आज चाहिँ हामीहरू के काम गर्ने भन्दा चाहिँ अब हाम्रो जेरेनियम त्यसै पनि अब स्याप्लिङहरू हुर्किँदैछ, अब त्यसलाई रिपोर्टिङ गर्नुपर्छ, त्यसको लागि हामीलाई मल माटो चाहिन्छ हो। अनि त्यसै कारण चाहिँ हामी चाहिँ आज चाहिँ मल ओसार्ने भनेर चाहिँ हामी सबैजना आमा, म, भाइ है, दिदी, भेना, हामी सबै परिवार मिलेर आज मल ओसार्नेवाला छौँ। र तपाईँहरूलाई पनि आज दिनभरिको भिडियो तपाईँहरूमाझ पनि लिएर आउनेछु, तपाईँले हेर्नुहोस् होला। अब चाहिँ हामी यहाँ रेडी हुँदैछ, हेर्नुहोस् है, देख्नुभयो यहाँ माथि सबैजना कोही निकाल्दैछ, कोही डोकोमा हाल्दैछ हो। अब हामी चाहिँ बोक्न आँटेको। सो मेरो भिडियो चाहिँ तपाईँहरूले अन्तिमसम्म हेरिदिनुहोस् होला। ल
गुड मर्निङ.
यहाँ हेर्नुहोस् है, मेरो छोरीले चाहिँ हामी मल बोक्दा चाहिँ यो के भन्छ ड्रागन फ्रुट काटेर ल्याइदिएछ हो, हामी सबैलाई दियो, thank you. यहाँ हेर्नुहोस् है, यहाँ चाहिँ हामी यहाँ मल पल्टाउँदैछ आमाले हो। अब योहरू चाहिँ हामी सबै राख्नुपर्छ। अनि यहाँनिर तल पनि रहेछ त बेल्चा, ए बेल्चा भनेको मैले कोदालो पुरै राखिदिएको छु। हामी चाहिँ अब यहाँनिर ओसार्दैछ सबै फ्यामिली भएर, देख्नुभयो। ए गाइस, अहिले घरि चाहिँ हामीले आमा हामी यहाँ मलहरू ओसारिसकेर चाहिँ अहिले चाहिँ हामीहरू यहाँनिर के भन्छ यो जरा आएकोहरू चाहिँ है फुलहरू उयो गर्दै थियो है, पटिङ गर्दै थियो। अनि आमाले चाहिँ लगाउँदैछ र म चाहिँ यहाँनिर ओसार्दै राखिदिएको आमालाई हो। अनि तपाईँले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ यस प्रकारले देख्नुभयो। ए हामीले मल ओसारिसकेर चाहिँ यो काम पनि गरियो हो। यस प्रकारले जरा आएको जति चाहिँ यसरी मलमा हाल्दै ओसारिदिएको मैले चाहिँ हो। अनि यहाँनिर घन्टी फुल पनि तपाईँले देख्न सक्नुहुन्छ। यो घन्टी फुल पनि जरा आएकोहरू यसरी बनाइरहेको छु हो। र यहाँ चाहिँ आमाले बनाउँदैछ र म चाहिँ यहाँनिर ओसार्दैछु गाइस। अब सन्डे बसेको बेलामा आज हाम्रो मलहरू ओसार्नु थियो, मलहरू पनि प्रायै ओसार्यो। अनि मल ओसारेको बादमा चाहिँ हामी खाना खाएर यहाँनिर फुलहरू जति पनि जराहरू आएको छ त्योहरू बनाउँदैछौँ हो। अनि तपाईँहरूलाई पनि देखाइदिन्छु माथि अहिले फुलहरू को स्याप्लिङहरू पनि देखाइदिनेछु है। तपाईँहरूले भिडियो स्किप नगरी हेर्दै गर्नुहोला। र गाइस अहिले चाहिँ यहाँनिर हामीले यहाँ फुलहरू लगाइसक्यो हो। अनि यहाँनिर हटहाउसमा पुरा झारहरू उम्रिरहेको थियो। आमाले चाहिँ खासमा माथिको त्यहाँ बाल्कनीमा राख्ने ठाउँ बनाइहालौँ भन्दै थियो, तर मैले चाहिँ यहाँनिर झारहरू देखेर चाहिँ आमालाई पहिला यही काम गरिहालौँ न भनेर चाहिँ यहाँ हामीले चाहिँ यो गोड्नु बसिरहेको छ। देख्नुभयो, यो सबै सुकेको पटहरूलाई पर मलमा पुऱ्याएर यो झारहरू सबै गोड्ने भने गोडिहाल्ने भनेर चाहिँ हामीले यहाँनिर अब यो गर्नु लागिरहेको छ। तपाईँहरूलाई पनि देखाइदिन्छु। हेर्नुहोस् न प्रेमुलाहरू हेर्नुहोस् न, यस्तो छ दामी। यो चाहिँ राम्रो खालके हो, यो प्रेमुला चाहिँ हो। यत्रो यत्रोमा हालेको छ। यहाँ हेर्नुहोस् न, प्रेमुलाहरू झारमा भइरहेको छ कि। अन्त हामी चाहिँ योहरू पनि गोडिहालौँ, फेरि भोलि कोही दोकान कोही कहाँ हुन्छ। अनि आज बसेको बेलामा चाहिँ हामी सबै काम गर्नु मनपर्छ हो। भिडियो हेर्दै गर्नुहोला। लु है, यहाँ चाहिँ सकिसक्यो र अब चाहिँ हामीहरू माथितिर गर्नेछौँ, त्यहाँ पनि तपाईँहरूलाई देखाइदिन्छु। गाइस यहाँनिर चाहिँ छ नि हामीले घाममा यी बिरुवाहरू देख्नुभयो, पिटुनिया डबल सिङ्गल हो। अन्तखेरि यो सिजन थसहरू पेन्जीहरू छोडेको छ, यो चाहिँ सबै उम्रिँदैछ र यो हामीले घाममा राखेको छ यसरी हो। अब घाममा अलिकति बढ्छ भनेर चाहिँ हामीले यहाँ यता राखेको छ यहाँ घरमा। अनि यहाँनिर चाहिँ हामीले आमा र मैले अब चाहिँ यहाँ सफा गर्नु आँटेको छु। तपाईँले हेर्न सक्नुहुन्छ, हेर्नुहोस् न कस्तो झार भइरहेको छ हो।
अनि यो मदर बोर्डहरू सबै योहरू एकदमै अब हामीले योहरू सबै फुलहरू निकालेर यो पटको मलहरू सबै एक ठाउँ थुपार्ने भएको छ। अब चाहिँ आमा र म यहाँनिर ल आज बसेको बेलामा चाहिँ दुईजना सासू बुहारी गरिदिइहालौँ हो आमा भनेर चाहिँ हामीले चाहिँ सल्लाह गरेर चाहिँ हामी चाहिँ यहाँ आए, आमा र म चाहिँ यहाँ गर्नु थाल्यो अब हो। अनि तल चाहिँ बारी पनि जानुभएको छ दिदीहरू, सिमरायो टिप्दै, उनीहरू पनि त्यहाँनिर अलिक हरियोहरू टिप्दै गएको छ हो। अन्त आमा र म चाहिँ अब यो धमाधम गर्नु थालिहाल्यो र छिटो गऱ्यो भने छिटै सक्छ है। तपाईँले हेर्दै गर्नु होला। गाइज हामीले चाहिँ यहाँ यतिको सफा चाहिँ बनायो हो। अब यहाँ परबाट उता पनि हामीहरू त्यो पनि नेक्स्ट टाइम गर्नेछौँ है। अनि आज चाहिँ म दिदीहरू आज बसेको थियो र हामीले यसरी यी पटहरू सबै यो पुरानोहरू सबै यहाँनिर यी मल माटोहरू देख्नुभयो यसरी थुपारेको छ। अब यहीँबाटै पटिङ गर्नु पनि सजिलो हुन्छ हो। अब किन जेरेनियमलाई सारेपछि हामीले अहिले अब यस्तो कपमा हालेको छैन, अब यस्तोदेखिको अलिकति यस्तो यस्तो यत्रो इन्चकोमा हामीले लगाउँदाखेरि चाहिँ घाममा राख्नुपर्छ। त्यसै कारणले गर्दा यहाँनिर चाहिँ अब फुल राख्ने ठाउँ चाहिँ अलरेडी छ, खालि यसलाई सफा गरेर हामीले यहाँनिर जग्गा बनाइराखेको है। अनि अहिले चाहिँ हामीले अब यहाँ सफा गरिसक्यो र यहाँनिर चाहिँ मेरो भेना हुनुहुन्छ है। यहाँ भेनाले पनि यहाँनिर डल्लै पानीहरू तल देख्नुहुँदैछ तपाईँहरू, तल हटहाउसदेखिको पानी हाल्दै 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 यहाँनिर आएर पानी यहाँभित्र पनि अब हाल्नु आँटेको छ हो। अनि अरू चाहिँ अब हाम्रो यतिखेर सुँगुरको पनि ठिकै टाइम भयो चारो हाल्ने है। त्यसै कारणले अब 21-22वटा सुँगुरलाई एकजनाले मात्रै भ्याउँदैन हो। अनि हामी चाहिँ सबै परिवारै अब चारोमा जान आँटेको छौँ। त्यसै कारणले गर्दा चाहिँ अहिले चाहिँ मैले यति सफा गरेर यति माटो थुपारेकोहरू चाहिँ तपाईँहरू माझमा राखेको छु। अनि विशेष गरी मलाई एउटा सानो फेरि भन्नु मन लाग्यो, जति पनि तपाईँहरूले स्याप्लिङ सोध्नुहुँदैछ नि, यस्तो उम्रिँदैछ अहिले चाहिँ, यी देख्नुभयो, यी हो, यी सिजन थसहरू यत्रो भएको छ। अब यसलाई त बढ्नु अलिकति टाइम लाग्छ, घाममा राखेको छु त्यसै कारणले अब अलिकति बढेपछि चाहिँ हामीहरू सानसानो पेला के भन्छ प्लास्टिकको त्यो पटमा, सानो पटमा हालेर चाहिँ हामीहरू त्यसलाई मजाले जरा गइसकेर मात्रै चलाउँछु नि त हो। अनि जति पनि मेरो भ्युवर्सहरूले जति पनि मलाई वाट्सएपमा स्याप्लिङको अर्डरहरू पुरा सोधिरहेको थियो, आइरहेको थियो है। म तपाईँहरूलाई चाहिँ यहाँ भिडियोद्वारा चाहिँ अब तपाईँहरूले भिडियोद्वारा बुझिसक्नुभयो बिरुवा कत्रो छ भनेर हो। तपाईँहरूले अलिकति पर्खिदिनुहोस्, जस्तो रेडी हुन्छ म तपाईँहरूलाई स्टक र सिनेरिया त छ, अरू चाहिँ अब यो यिनीहरू चाहिँ अलिकति टाइम लाग्छ नि त बढ्नु हो, बढेर मात्रै पनि भएन, फेरि यसलाई अब रिपोर्ट पनि गर्नुपर्छ, त्यस कारणले गर्दा अलिक टाइम लाग्छ। अनि अब चाहिँ हामीहरू सबैजना परिवार डल्लै जानुपर्छ बिहान र बेलुका चाहिँ है। चारोमा जाँदैछौँ सुँगुरलाई चारो हाल्नु। अनि आएर चाहिँ गाइस म तपाईँहरूलाई यहाँ हटहाउसको यी फुलहरू पनि देखाइदिन्छु ल। है गाइस यहाँ चाहिँ चारो देख्यो सुँगुरलाई हामी यसरी सबै परिवार परसम्म नै छ हो। अन्त सबै परिवारै हामी चाहिँ चारोमा आउँछ हो। अन्त यहाँभित्र पनि छ, देख्नुभयो, ऊ पर सबै परिवारै एकजनाले मात्रै लगाउनु सक्दैन नि त हो। अनि त्यसै कारणले गर्दा चाहिँ यस प्रकारले चाहिँ मेरो चाहिँ पर पनि छ, अनि ऊ यहाँ पर पनि छ, त्यहाँनिर चाहिँ अलिक सानसानैहरू छ पर देख्नुभयो हो। अब चारो पनि हालिसक्यो र अब गएर चाहिँ म तपाईँहरूलाई फुल अलिक देखाइदिन्छु जेरेनियमको ल। घर बसेको बेलामा जस्तै हुन्छ, बिजी हुन्छ सबैजना हो, खाँदैछ। यस्तो पनि छ मेरो पर सबै परिवारै। कन्टिन्यू गरिदिनुहोस् होला भिडियो ल। देख्नुभयो त्यहाँनिर पनि छ। गाइस हामी चाहिँ यहाँनिर आमा र मेरो चाहिँ फेरि टु बी कन्टिन्यू भनेर अलिकति सास नपरिन्जेल चाहिँ हामीहरू यहाँनिर यी देख्नुभयो सफा गरिहाल्यो हो। अनि यहाँनिर यो मन्स्टेरा भएको यहाँनिर पनि पुरा उयो के अरे पुरानो माटोहरू त्यो सबै हामीले सोरेर यहीँनिर नै यो चाहिँ कालो भइसकेको छ, पुरा पुरानो हो नि त यो चाहिँ हो। त्यसै कारणले गर्दा हामीले एकै जग्गा मिसाएर राखिदियो हो। अनि मैले चाहिँ तपाईँहरूलाई चाहिँ यहाँनिर चाहिँ अब ऊ देखाउन आँटेको छु, के भन्नुहोस् त, मेरो जेरेनियमको स्याप्लिङहरू देखाउनु लाँदैछु ल। ए हामीले चाहिँ यस प्रकारले बनाएर राखेको छ। ए देख्नुभयो, तपाईँले हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो प्यालरगोनियम हो। यहाँ जेरेनियम पनि बनाइरहेको छ। ए सबै योहरू पनि सबै हाम्रो काम पुरा छ आमा र मेरो यहाँनिर। अब भोलिदेखि त म दोकान जाइहाल्छु, अन्त आमा एक्लै हुन्छ भोलि, दिदीहरू हो, आमा दिदीहरू हुन्छ। म चाहिँ भोलिदेखि मेरो दोकान छ, त्यसै कारणले गर्दा यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ। यो चाहिँ प्यालरगोनियम र यो चाहिँ प्यालरगोनियम हो। ए देख्नुभयो, चाइनिज जेरेनियम मजाको भइरहेको छ, सबै हरियो हरियो भइरहेको छ। यो चाहिँ चाइनिज जेरेनियम हो। अनि यहाँनिर चाहिँ तपाईँहरू जतिजनाले पनि चाइनिज जेरेनियम सोध्नुहुँदै थियो नि, यतिको भएको छ है ल। यो उँधोबाट घाम आएर अलिकति क्लियर आएन कि। ए यिनीहरू चाहिँ जेरेनियमहरू ए सबै कटिङ, यिनीहरू चाहिँ प्रायः आइ पनि सकेको होला। कतिवटामा चाहिँ नामसँगै नै गरेको छ प्रायः हो। ए हामी चाहिँ यस्तो बनाउँछौँ है गाइज। ए फुल फुलाएर बेच्नुपर्छ हो, त्यसै कारणले गर्दा मदर प्लान्टबाट कटिङहरू पनि गर्नु पर्यो। झन् फुलेको फुलमा धेरै चाहिन्छ मलाई फुलहरू, कारण दोकानमा पनि फुलहरू राख्नुपर्छ फुलेको हो। त्यो भएको कारणले गर्दा मलाई एकदमै बेसी फुलहरू चाहिन्छ। अनि यहाँनिर यी स्याप्लिङहरू पनि रेडी हुँदैछ, देख्नुभयो तपाईँले। यहाँनिर पनि जेरेनियम मदर प्लान्टहरू यहाँनिर छ हो। यहाँनिर यो बगनबेलियाहरू छ, अन्त जेरेनियम यहाँनिर पनि सबै नयाँ भेराइटीको जेरेनियमहरू छ हो। अनि यस प्रकारले सफा गर्दै छुट्याउँदै राख्दै हामीले चाहिँ यस प्रकारले के भन्छ यो कटिङहरू यस प्रकारले सारेको छ हो। अनि तपाईँहरूलाई त्यहाँ तलपट्टि पनि मैले अस्तिको भिडियोमा देखाइदिएको थिएँ, त्यहाँ तल पनि छ चाइनिज जेरेनियम र जेरेनियमको के भन्छ कटिङ गरेको हो। अब चाहिँ म तपाईँहरूलाई चाहिँ भित्र जेरेनियमको मदर प्लान्टहरू देखाइदिन्छु ल। सेमी मदर पनि देखाइदिन्छु तपाईँहरूलाई, मैले स्याप्लिङ पनि देखाइदिएको छु हो। अनि जेरेनियमको मदर प्लान्ट पनि म तपाईँहरूलाई देखाइदिन्छु है। धेरैजनाले चाहिँ हामीले फुलहरू अब आफै गर्दैन भन्नेहरू गर्दो रहेछ होइन, तर गाइज हामी चाहिँ आफै दुःख गर्छ। तपाईँलाई म यहाँको पनि देखाइदिन्छु, पर्खिनुहोस्। ए ए ल देख्नुभयो, ए यस प्रकारले रिपोर्टहरू यति बेसी दुःख गर्छ, हामी बिहानदेखिको बेलुकैसम्म दुःख गर्छ, तर अब मान्छेहरूले चाहिँ अब गरेको देख्दैन नि त हो। अन्त खालि अर्कालाई जज गर्नु मात्रै भन्छ हो। ए देख्नुभयो, यस प्रकारले बनाएको छौँ, रात दिन हामी मिहिनेत गर्छ यसरी। उ यहाँ माथि पनि देख्नुभयो, ए स्याप्लिङहरू म तपाईँलाई देखाइदिन्छु ल। ए लु जेरेनियमको कटिङहरू देख्नुभयो, यस प्रकारले बनाएको छौँ हो। अनि मेरो माथि अटोसमा म तपाईँलाई लगेर देखाइदिन्छु, पर्खिनुहोस् ल। काम कम्ती हुँदैन फुलको, तपाईँहरूले यहाँ हेर्नु सक्नुहुन्छ, हेर्नुहोस् न, पटहरू लथालिङ्गै छ हो। त्यहाँ पर हाम्रो फुल बनाउने ठाउँ पनि घर ढल्न आँटेको छ मक्केर हो। अन्त यहाँनिर ए तपाईँले हेर्नु सक्नुहुन्छ है लु, ए देख्नुभयो जेरेनियम हो रहेछ त, सुनम बहिनीकोमा जेरेनियम। योहरू सबै सेमी मदर हो, ए सेमी मदर प्लान्टहरू यिनीहरू चाहिँ। यसमा चाहिँ अब फुलहरू लाग्न आँटेको छ हो। ए ए देख्नुभयो, लु है जेरेनियम हेर्नुहोस् है लु, कति बेसी हामीले कति बेसी कलेक्सन, अब कति बेसी मदर यसको के अरे भेराइटी छ क्या हो। सिङ्गल भयो, रोज भेराइटीमा भयो हो। ए कतिवटा फुल पनि लागिरहेको छ। ल गाइस हेर्नुहोस् है, ए देख्नुभयो जेरेनियम। लु आज त यो त खालि उयो ट्रेलर मात्रै हो, अझै अब पिक्चर सुरुै हुनु छ भनौँ न। अब यो डल्लै फुल्दा चाहिँ यति दामी देख्छ गाइस। ए देख्नुभयो, तपाईँहरूले पनि जो जो जेरेनियम मन पराउनुहुन्छ तपाईँहरूले पनि लानुहोस् होइन, लगेर तपाईँहरूले पनि कटिङ गरेर तपाईँहरूले पनि आफै बनाउनु सक्छ, सेल गर्नु सक्छ हो। ए म तपाईँहरूलाई सेमी मदर पनि देखाइदिन्छु ल। सेमी मदर चाहिँ यस्तो हुन्छ है, यस्तो। ए ल सेमी मदर देख्नुभयो। ए यो चाहिँ तपाईँको पिच मेल्बाहरू होला, हाइट चाहिँ गएर फुल्छ नि त पिच मेल्बाको चाहिँ हो। ए कोपिला आइरहेको छ, देख्नुभयो, सेमी मदर हो। हो यहाँनिर पनि छ। ए सेमी मदर चाहिँ यस्तोलाई भन्छ, जसमा चाहिँ एउटा कटिङ मात्रै हुँदैन, एउटा कटिङ मात्रै अब तपाईँको स्याप्लिङ भइगयो हो, त्यसमा अलिकति दुई तिनवटा हाँगा आएकोहरू चाहिँ सेमी मदर हो। अनि यहाँनिर म तपाईँहरूलाई देखाइदिन्छु। ए ल तपाईँहरूले हेरेर कमेन्ट गर्नुहोस् है त। ए देख्नुभयो, ए अब भर्खर भर्खर फुल्दैछ हो, स्टार्टिङ हुँदैछ अब चाहिँ फुल्नुको लागि, देख्नुभयो। ए थुप्रो छ। हिजो अस्तिको दिन मैले यसको उयो के भन्छ देखाउनै पाइनँ। यो चाहिँ लिटल इङ्ल्यान्ड हो, यहाँ हेर्नुहोस् न, फुलिसक्यो लिटल इङ्ल्यान्ड, दामी यत्रो यत्रो फुलेको थियो अरेन्जमा हो। यो चाहिँ इजाडोरा, इजाडोरा दोकान होला, त्यो चाहिँ फुल्दैछ। अब त्यो पनि म तपाईँहरूलाई फक्रेपछि देखाइदिन्छु हो। ल तपाईँहरूले हेर्नु सक्नुहुन्छ। ल हामी चाहिँ रात दिन परिश्रम गर्छौँ यसरी हो, बिहानदेखिको बेलुका साँझ परेको पनि थाहा पाउँदैन फुलमा छ भने। ए देख्नुभयो, यता गोड्नु, पत्ता सुकेकोहरू टिप्नु, पानी हाल्नु, मल कम्ती भएकोहरूलाई थप्नु हो। ए ल ओरेन्ज लुडो देख्नुभयो। ए उयो माथि पनि राम्रो फुल्दै रहेछ पर्पलमा, तपाईँलाई पनि देखाइदिन्छु ल गाइस। ल अब चाहिँ जेरेनियमको सुरु हुँदैछ हो, तपाईँहरूले पनि अर्डर गर्नु सक्नुहुन्छ। तपाईँहरू जतिजनाले मलाई वाट्सएप गर्नुभएको छ नि, तपाईँहरू जतिजनाले मलाई मेसेज गर्नुभएको छ, मैले रिप्लाई दिएको छुइनँ तपाईँहरूलाई है। अब बिहान चाहिँ हामीले यस्तो हुन्छ, बिहानको चारो सुँगुरको चारो पानी भएपछि आफैहरू चिया पानी खाएर उता सुँगुरको ड्युटीमा गएर आएर प्रायः हामी बाहिरै हुन्छ हो। त्यसै कारणले गर्दाखेरि चाहिँ फोन घरमा हुन्छ, हामी यता काममा हुन्छ फुलमा हो। त्यही कारणले गर्दा भनेको टाइममा मैले तपाईँहरूलाई रिप्लाई दिनु पाएको छुइनँ, तपाईँहरूको कल रिसिभ गर्नु पाएको छुइनँ है। मैले देखिरहेको थिएँ अघि पनि पुरा धेरैले मेसेज गर्नु आएको गरिराख्नु भएको थियो है। बिहान एकछिन खाना खाँदाखेरि हेरेर भ्याउँदो जतिको चाहिँ मैले रिप्लाई गरेको छु र बादमा आएकोहरूको मैले रिप्लाई दिएको छुइनँ है। अब त्यो चाहिँ अहिले भरै हेरेर बसेर तपाईँहरूलाई म तपाईँहरूले जतिले पनि अर्डर गर्नुभएको छ, आमा र मैले एउटा लिस्ट बनाएर चाहिँ अब त्यो फुलहरूको नामहरू छुट्याइदिँदैछु है। अनि तपाईँहरूले पनि कमेन्ट गरिराख्नुहोस्। वाट्सएप डिस्क्रिप्सनमा नम्बर छ, तपाईँहरूले पनि त्यहाँनिर नम्बरबाट हामीलाई कल गर्दा पनि हुन्छ, नभए वाट्सएपमा पठाउँदा पनि हुन्छ है। तपाईँहरूको म मेसेजको रिप्लाई अवश्य नै दिनेछु हो। ए देख्नुभयो, लारा हार्मोनी हो, Rosalinda, white plus, red tulip थुप्रो छ यो नयाँहरूमै। प्रिन्सेस गस्तप यस्तो हुन्छ फक्रिँदाखेरि चाहिँ हो, पुरा छ। अझ त कतिवटा फुलेको छैन हो। ए देख्नुभयो, ल है साथीहरू यस्तो छ। यो चाहिँ मेरो सबै मदर प्लान्ट हो। तपाईँहरूले ल भिडियोद्वारै मैले तपाईँहरूलाई भनि पनि दिएको छु है। मेरो योहरू चाहिँ यहाँदेखिको यता चाहिँ डल्लै पार्टिसन चाहिँ मेरो सब मदर प्लान्ट मात्रै छ, जसमा चाहिँ हामीले अहिले चाहिँ यहाँबाट चाहिँ कटिङहरू गर्दैछौँ हो। ए देख्नुभयो, टिए म्याडम सेली, ऊ माथि पोलोनिस फुलिरहेको छ, यहाँनिर चाहिँ पोलोनिस हेर्नुहोस् ल। ए देख्नुभयो, पोलोनिस फुलिरहेछ हो। क्विन अफ स्पेस पनि फुल्दैछ हो। ए नयाँ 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 छ। ए यो त ग्रुसेन्का हो। ए गुर्सेन्काको पनि हुँदैछ। ए रसमोराइबन देख्नुभयो, मधु प्लान्टहरू सबै हामीले कटिङ गरिरहेको छ हो। अनि तपाईँहरूले पनि यी गुर्सेन्का फक्रिँदा यस्तो हुन्छ है गाइज। लु गुर्सेन्का फक्रिँदा चाहिँ यस्तो हुन्छ हो। उयो पेन्टिङ ग्रेस, ए रोज अफ मे पनि फुल्नु आँटेको छ। ए रोज अफ मे पनि फुल्न आँटेको छ। यो पनि म फुल्यो भने म तपाईँलाई फेरि पनि देखाइदिनेछु भ्लगमा हो। अनि यो चाहिँ कुन चाहिँ फुल हो? रोज अफ मे जस्तो लाग्यो। ए उयो यो त रोज अफ मे त यो हो। यो त के पो थियो यसको त यहाँ नाम होला हौ, मैले पनि बिर्सेछु नाम चाहिँ। ए पिङ्क पर्ल कि के थियो यसको नाम? ए हो, हेर्नुहोस् न सबै मदर प्लान्टमा कोपिला लाग्दैछ। यहाँहरूबाट चाहिँ हामीले सबै कटिङहरू गरेको छु हो। देख्नुभयो? ए मेरो हट हाउसमा डल्लै तपाईँहरूलाई एकदमै ए यो भर्खर यो हिजो होला गरेको यो हो। ए देख्नुभयो, हामी यसरी सबै स्याप्लिङहरू लगाएर हो। ए देख्नुभयो, यस प्रकारले लगाएको छु। तपाईँहरूले पनि चाहियो भनेदेखि लानुहोस् होइन। ए ल सबै नयाँ नयाँ छ। जेरेनियम मात्रै पनि नभएर म सिजनल फुल पनि गर्छु है। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ, यो चाहिँ मेरो स्ट्याटिक ड्राई फ्लावर हो। यो चाहिँ मिक्समा छ। I think यो चाहिँ मेरो अर्डरको छुट्याइदिएको जस्तो लाग्यो कि। यो चाहिँ ड्राई फुल है, स्ट्याटिक ड्राई फुल। यसको चाहिँ तपाईँहरूले मैले ड्राई फुल बजारमा बेचेको पनि तपाईँहरूले देख्नु भएको हो। यो चाहिँ तपाईँहरूको भुइँमा रोप्दा पनि हुन्छ, तपाईँहरूले गमला ठुल्ठुलो पटमा रोप्दाखेरि पनि राम्रो हुन्छ। यसको चाहिँ यो तपाईँहरूले मल माटो राम्रोसँगले यसलाई पुग्यो भने तपाईँको एउटै बोटबाट 50-60वटा स्टिक आउँछ है। अनि यसमा चाहिँ तपाईँको कलरमा चाहिँ white, pink, purple, yellow, blue हुन्छ हो यसमा कलर। अनि सिजनल फुलमा पनि देखाइदिन्छु। यहाँनिर पनि जेरेनियमहरू छ हो। यस्तो हुन्छ है सेमी मदर चाहिँ, देख्नुभयो यस्तो हुन्छ है। सेमी मदर कत्रो छ, फोटो पठाइदिनुहोस् न भन्नुहुन्छ नि तपाईँले। कति भनेको राइट टाइममा मैले तपाईँहरूको मेसेजको उत्तर दिनु पाएको छुइनँ हो, त्यसमा चाहिँ एकदमै मलाई माफी गरिदिनुहोस्। र गाइस सेमी मदर भनेको चाहिँ यस्तो हुन्छ। अब त के भन्छ यो जेरेनियमको कटिङ सर्ने समय हो। जहीँ तहीँ जहाँ कटिङ भेट्यो त्यहीँ गरेर गाडेर राखिदिइहाल्छ हामी चाहिँ हो। देख्नुभयो। अनि यहाँ म एउटा दुइटा तपाईँहरूलाई देखाइदिन्छु ल। यहाँ पनि छ यी जेरेनियमहरू हो यो पनि सबै यसरी नामसहितै रहेछ। मर्ली जोन हो, ए मर्ली जोन 1, लियोना ग्यालेक्सी देख्नुभयो। हामी चाहिँ यसरी बनाउँछौँ। तपाईँहरू जतिजनाले जेरेनियम सोध्नुहुँदै थियो तपाईँहरू घरमै आएर हेर्दा पनि हुन्छ है। ए पुरा फुलिरहेको छ। अब त झन् उता त फुल्ने समय नै हो, नफुल भन्दा पनि फुल्छ। ए देख्नुभयो। ओरेन्ज प्लस यो पनि दामी फुल्छ यो पनि। ए प्लेनमा छ, यो चाहिँ पर्पल सिङ्गलमा छ। सबै हामीले कटिङ गरिरहेको छ हो। देख्नुभयो। ए पिङ्क ट्युलिपमा हो। अनि यहाँनिर चाहिँ छ, म यहाँ भएको हट हाउसको सबै देखाइदिन्छु ल। ल ए बिरुवा चाहियो भने यो 10 रुपियाँ गोटा दिँदैछु। स्टकको यो चाहिँ हो, स्टक चाहिँ रेडी छ पेन्जी। अनि यहाँनिर चाहिँ के छोड्नु भएको छ, यहाँनिर पनि छ हो, यहाँनिर पनि छ। अन्त यहाँनिर अफ्रिकन भोइलेटहरू छ। लु ए यसरी छोड्छौँ हामी चाहिँ, देख्नुभयो। आफै नै लगाउँछ बिउहरू, चाहिँ उम्रिँदैछ सबै। यहाँनिर पनि छ, ल हेर्नुहोस्, ए ड्राई फ्लावर। हामी भन्दैछु बिहानदेखिको फुलमा निस्क्यो भने एकैचोटि बेलुका हुन्छ है, खानुको पनि टाइम हुँदैन। यो पोलेन्थस हो, पोलेन्थस पनि यत्रो यत्रो छ। ल हेर्नुहोस्, तपाईँले चाहिएको छ भने झट्टभन्दा झट्टै अर्डर गर्नु सक्नुहुन्छ। ल है गाइस, आज चाहिँ मेरो सन्डे चाहिँ यस प्रकारले बित्यो आजको दिन चाहिँ हो। अनि गाइस हेर्नु न, हामीले बिहान बोकेको मल यी देख्नुभयो, अस्ति अलिक बोकेको थियो हो, अनि आज चाहिँ निकै बेसी नै बोक्यो। हामी सबैजनाको यहाँनिर बसेर मिलाउने हो। ए अब जेरेनियमको दिनदिनै रिपोर्टिङ हुन्छ, यसरी मलहरू चाहिन्छ हो, अनि मल माटो चाहिन्छ हामीलाई। त्यसै कारण अब त पानीहरू पनि बन्द भयो नि त पर्नु है। अनि यहाँ बाहिर चाहिँ सुक्छ भनेर चाहिँ हामीले चाहिँ यसो थुपारिरहेको गाइस। ए देख्नुभयो मल। अनि अब माथि अलिअलि छ बेलुकैसम्म, अब किन भोलि म हुँदिनँ है, आमासँग बाहिर अहिले चाहिँ अब शीतल पनि भयो नि त, काम गर्नु मजा आउँछ हो। त्यस कारणले गर्दा अब त्यहाँ पर अलिकति साफसफाइ छ गर्नु। तपाईँहरूले आजको भिडियो तपाईँहरूमा जब मैले राखेको छु, आजको दिन मेरो कस्तो बितेको छ भनेर हो, तपाईँहरूले मन पऱ्यो भने लाइक गरिदिनुहोस्, एउटा सबैले लाइक गरिदिनुहोस् अनि कमेन्ट पनि गरिदिनुहोस् है। मैले अघि नै भनिहालेँ, तपाईँहरूको म्यासेज कलको मैले आन्सर दिनु पाएको छैन, त्यसमा चाहिँ एकदमै मलाई माफ गरिदिनुहोस् है। म तपाईँहरूको बिहान र बेलुका चाहिँ हेरेर म्यासेज रिप्लाई गर्दैछु। अनि फेरि भोलिदेखि अब मेरो दोकान हुन्छ, तपाईँहरूले दोकानबाट पनि आएर फुलहरू लिनु सक्नुहुन्छ हो। अनि हुन्छ, तपाईँहरूलाई मेरो भिडियो मन पऱ्यो भने चाहिँ तपाईँले सबैजनाले लाइक सेयर गरिदिनुहोस् अनि कमेन्ट पनि लेखेर पठाउनुहोस्। अनि भिडियोलाई मन पऱ्यो भने तपाईँहरू नयाँ हेर्नुहुँदैछ भने सब्सक्राइब गर्नु नबिर्सिदिनुहोस् है। अनि बेल आइकन पनि थिच्नु नबिर्सिदिनुहोस्। अब त झन् जेरेनियमको दामी दामी फुलहरू फुल्नु आँटेको छ, त्यो पनि म तपाईँहरूलाई भिडियोद्वारै जानकारी दिनेछु भन्दै मेरो भिडियो चाहिँ म यहीँनिर राखेँ। Thank you guys, bye bye, love you all, see you next vlog.